हरे कृष्ण, नमस्ते। आज तपाईहरू समक्ष भगवद् गीताको मूल सार तत्त्व प्रस्तुत गर्न गइरहेको छु। अबको केही समयमा नै तपाईले भगवद् गीताको रहस्य विज्ञान थाहा पाउनुहुनेछ। त्यसपछि आफ्नो जीवनलाई नै हेर्ने दृष्टिकोणमा फरक पाउनुहुनेछ। मलाई विश्वास छ यो ज्ञान हामी सबैको लागि उपहार साबित हुनेछ। 5000 वर्ष पहिले धर्म र अधर्मको युद्ध भएको थियो, जसलाई महाभारतको युद्ध भनिन्छ। धर्मको पक्षमा राजकुमार पाण्डवहरू र अधर्मको पक्षमा राजकुमार कौरवहरूले भाग लिएका थिए। पाण्डवको पक्षमा स्वयं श्रीकृष्ण भगवानले अर्जुनको सारथी बनेर युद्धमा भाग लिनुभएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही क्षण पहिले अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्ग निर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउनेछु। यो ज्ञान परापूर्व कालमा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई त्यही ज्ञान सुनाउन गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन हुन्। शरीरभन्दा श्रेष्ठ इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। नैनम छिदन्ति शास्त्राणि नैनम छदति पापक न चैनमखिली दयन्थु न शेष यति महाउतो। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर। मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी आठवटा मेरा भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु। सबै म भित्र छन्, तर म कसैभित्र छैन। अनासक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ र संहारकर्ता शिव हुँ। शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ, म बुद्धिमानको बुद्धि हुँ। सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ। सम्पूर्ण जगतको बीज हुँ। मभन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरा भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारमा तीनवटा गुणमध्ये रासिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन् र सात्विक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा अशक्त भयो भने यी तिनै गुणबाट माथि उठ्नुपर्छ। यस्तो मानिस यो भौतिक शरीरमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फूल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्र हुन्छ। यस्तो अनासक्त मानिसले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसैगरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्म, कर्ता, सुख र सङ्कल्प पनि सात्विक, रासिक र तामसिक तिनै प्रकारको हुन्छन्। श्रद्धापूर्वक सत्पात्रलाई गरिने दानलाई सात्विक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो। मान्यजनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोग नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो। अर्काको राम्रो देख्न नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान, मान्यजन सबैले मलाई मान्नुपर्छ भन्नु नै अहंकार हो। यी सबै भ्रम हुन्, क्षणिक छन्। यो भौतिक संसारको एक मात्र निश्चित भनेको सबै अनिश्चित हो। मनलाई बसमा राख्यौ भने त्यो मन तिम्रो परम मित्र हो। मनको बसमा पर्यो भने त्यो मन तिम्रो महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा त्यसले आसक्त पैदा गर्छ। आसक्तले काम वासना पैदा गर्छ। कामले क्रोध पैदा गर्छ। क्रोधले मोह पैदा गर्छ। मोहले भ्रम पैदा गर्छ। भ्रमबाट बुद्धि नाश हुन्छ र ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नर्कका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ।
जसको मन भगवान र गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशील, दृढ विश्वासी, अर्काको ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्मशास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता समान हो। तर अहंकारी, घमण्डी, रिसाहा, रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्यु समयमा मानिसको मनमा जुन कुराको सम्झना आउनेछ, मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो सम्झना गर्नेछन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्नेछन्, यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ त्यो फेरि भौतिक संसारमा फर्केर आउनेछ। तर जो प्रकाश मार्ग हुँदै जानेछ त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त सूर्य चन्द्रद्वारा न त अग्नि वा बिजुलीद्वारा प्रकाशित हुन्छ, यो त स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ फेरि भौतिक संसारमा फर्किने छैन, मेरै साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवलोकमा जानेछन् भने मेरा भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई 5 प्रकारको योगको बारेमा वर्णन गर्दछु। सांख्य योग, ज्ञान योग, कर्म योग, ध्यान योग र भक्ति योग। यीमध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्नेछ। यो भौतिक संसार मायाको जाल हो, बन्धन हो। शरीर, घर, परिवार, धन, सम्पत्ति, मान, प्रतिष्ठा सबै मिथ्या हो, क्षणभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले यो भौतिक संसार छाड्नेछ, खाली हात आएको खाली हात नै जानेछ भन्ने यस्ता प्रकारको ज्ञानलाई सांख्य योग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँछ। जब सामान्य मानिस सुतेको हुन्छ त्यो बेला ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा मात्र सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्दछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मानिसले भोजन सँगसँगै भोकको उपचारको बारेमा पनि सोच्दछ, समस्या सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृतिको बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैँ अन्धाधुन्दा बग्नु नै आफ्नो कर्म ठान्दछ, तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। त्यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफैभित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। चार जात ब्रह्मा, क्षेत्री, वैश्य जस्तो विभाजन तिनको जन्मबाट होइन, स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ, अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कार्य गर्दा मलाई सम्झिने गर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु कुर्माते सङ्गस्तो कर्माणि। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्न मात्र अधिकार छ, कर्म फलमा तिम्रो अधिकार छैन। कर्म फलमा लाभ नगर। जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यति नै तिम्रो अधिकार सीमित रहन्छ। कर्म फललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ नयाँ थप कर्ममा अगाडि बढ। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुने छैनौ। यदि समाजको आँखाबाट आँसु बग्छ भने तिम्रो आँखा पनि ओभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ र? यही नै कर्मको कौशल हो, यो नै कर्म योग हो। जुन व्यक्ति खराब सङ्गतबाट मुक्त छ, कसैप्रति आश्रित हुँदैन, चिन्ता रहित छ, आहार विहारलाई नियम सङ्गत बनाएको छ, हर्ष र विस्मत, दुःख र सुखमा समान भाव राख्दछ, प्रत्येक जीवभित्र मलाई र म भित्र सर्व जीवलाई देख्दछ, लोभ, ईर्ष्या र अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट छ र तृप्त छ, एकान्त प्रेमी निरन्तर मेरै ध्यान गरिरहन्छ। यस्तो शान्त स्थिर व्यक्तिले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको योग विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छु। अब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराउ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरो भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यो भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फलफूल, पत्र र जल मात्र चढाए पनि त्यसलाई मैले खुसीका साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो।
के अब तिम्रो अज्ञान नष्ट भयो त? अर्जुन भन्छन्, हे भगवान, तपाईँको कारणले मेरो आँखा खुल्यो। अब म भित्र कुनै किसिमको डर छैन, म दृढ बनेको छु। आदेश दिनुहोस् प्रभु, अब म कस कसलाई बाणको निशाना बनाऊ, म तयार भएको छु। अब अन्त्यमा तपाईहरूलाई भागवत गीताको अन्तिम निष्कर्ष सुनाउन चाहन्छु। यी दुईजना श्रीकृष्ण भगवान र अर्जुन बीचको प्रत्यक्ष संवाद सुनेका सञ्जयले भन्छन्, हे राजन, जसले श्रीकृष्ण भगवान सम्झेर प्रेम गर्दछन् तिनको साथमा भगवानले सदैव वास गर्नुहुनेछ। त्यसपछि उसको जीवनमा सम्पन्नता, विजय, अलौकिक शक्ति र नैतिकता सदा वास गर्नेछ। यसैगरी यहाँ अब भगवत गीता सारको अन्त्य गर्दछु। तपाईहरूले अहिलेसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस्तै सन्देशमूलक र गीताका सारहरू र वेदका सारहरू म लिएर फेरि अर्को भिडियोमा आउनेछु। धन्यवाद।